ल, फाइनल्ली यस्तो भयो गाइज हिजो बेलुकाको विकास र पाएको। अब अब यत्तिको भएछ पोल्यो। ओ यत्तिको भएछ। यत्तिको भयो त पोल्यो त चटक्क लगाएर टाउको फेरि। हेलो नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई। आज चाहिँ म के भन्न आएको भने रातिको 10:30 हुन लागिसक्यो। प्रितम र विकास दुईजना चाहिँ पा छोप्न गएको बेखुलाको खोलामा। यसो खतरै व्यक्तिको छ अरे के त्यो पाइएछ अरे। सो भिडियो बनाऊँ भनेको अहिले आउँदा कति धेर आउने रहेछन् हेरौँ है, तर कहिले कहिले आउने भए म सुतेको पो हुन्छु कि गाह्रो छ मलाई। निदायो भने त फेरि हराउँछ। उठाए मैले भिडियो त बनाउँछु त भनेको भन्न त उठाएँ भने चाहिँ भिडियो बनाउँछु 12 1 2 3 रातिको भने है त। उठाएनन् भने चाहिँ सरी। गुड मर्निङ भनेको पा पल्ला आयो 2:15 भयो अहिले चाहिँ गएछ पा हेर्नु देखाउँछु। यस्तो छ चाप माथि लिएर गएर चाहिँ सिकारी अघि माथि छ नि यस्तो त्यहाँ। उम्केर यहाँ आयो अब ए उम्केर यहाँ आयो छन्। यता पा फत्केर यस्तो छ ल। तर बसेको छैन पा। अन्त फुस्किसक्यो भुइँमा हेर्छु भनेर। यस्तो छ। राम राम। एउटा उम्क्यो यस्तो छ। अब जस्ताको तस्तै बनाइदिएँ। अब चाहिँ फ्रिजमा राखिदिएर जान्छु भोलि बिहानको लागि। यस्तो फोहोर रहेछ कि छैन यस्तै राखिदिन्छु। ल यहाँ छ भोलि बिहान बाई है। कति बज्यो भने 15 बज्यो त 17 18 त्यस्तै भयो होला। 2:18। भात यस्तो भात बसालिदिएको। अब भोलि बिहान हेर्नु होला है। 2:26 भयो बल्ल 2:26 बजे चाहिँ सिकाइ भोक लागेर थर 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 काम गयो। हाम्रो निन sir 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 गयो। उनीहरूलाई भोक लागेर थर थर थर। अब हेर्दै जाने भोलि बिहान कस्तो के कस्तो बनाउँछौँ त पालेस हेर्छु कि उनीहरू तातोमा पकाएर खान्छन् कि खाइन।
सिकारी दाइले। तर भुइँमा ल्याइरहने। सिकारी दाइको खाना भनेको कति बज्यो?
बोल्ला।
भाइ खै? उहाँ पर भाइ। आयो, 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 आयो। माथि, माथि। भाइ, माथि, भाइ। रके। बिहान भनेको तन्दुरी पल्टिन जान्छ गरे।
दिदी, यो दिन भयो त्यो ठुलो र्याकबाट बाहिर ननिकल्ने।
दुई भाइ।
किन रहेछ र भनेर हिजो हिजो जम्मै जिउनु छाउनु रहेछ। भएपछि बोल्न यो भए त भक्कै बारे खाइदिएको रहेछ र त्यसै त्यहीँ छ।
आँखा बोल्नु। हेलो साथी हो, फेरि पनि स्वागत छ। हिजो बेलुकाको भ्लगमा यो भ्लग जोड्न चाहन्छु। आज चाहिँ के हो भन्दा चाहिँ यहाँ चाहिँ यसरी सुकेछ पारो, यसरी सुकिरह। ल, फाइनल्ली यस्तो भयो गाइज, हिजो बेलुकाको विकास र प्रितमको रातभरिको कमाइ हो। पा कुखुराको भुट्ला नि यता छ, यता छ, अनि फेरि यता नि छ यस्तरी। तन्नेक्क पारेर उता चाहिँ सानो सानोवाला, त्यो चाहिँ अलिक ठुल्ठुलोवाला, यस्तरी। आहा, अब धिरोसित सम्म खाने होला। अब यहाँ आगो फुक्न लागेको छु। यहाँ चाहिँ धिरो खाने, गहुँ र मकै भुट्ने, त्यसपछि चाहिँ यसको रस बनाएर खाने। अब मकै भुट्ने, गहुँ भुट्ने। आगो फुक्न लागेको चुल्हामा। पाको सुकुटीसँग धिरो खान परेन, अनि त्यही भएर मकै र गहुँको धिरो खान परेन, भुट्न परेन। बुझाइदेऊ, बुझिनँ मैले, बुझाइदेऊ। अब झाङ्गा बसाल्ने। फेरि एक पाको माथि टक्क लगाएर यहाँ। यो छामाको दिदीभन्दा पनि ठुलो झाङ्गा हो अरे क्या यो। 60, 70, 80 वर्षको पुरानो झाङ्गा। फेरि यसले पनि पासँगै मिसिन्छ नि आज चाहिँ। ओ my God, हेर्दै जानु होला। ल, आगो चाहिँ अब चाहिँ झाङ्गा तात्यो। अब मकैबाट सुरु गरौँ भुट्ने। ओहो, आगो त हेर्दै जानु धिरो खाने मकै भुट्दै। जल्ले काली साग नै छ, हजुरहरूलाई पक्ने म देखाइदिन्छु। लेक मुस्ताङको लेकबाट लिएको साग, यो सागको फुल काउली जस्तो छ, पोकाली जस्तो। लेकको सागले यसलाई बफाएर भुटेर खाने अरे, त्यही धिरोसँग। यार्सा गुम्बा पाउने ठाउँमा त लिएको साग हो। यस्तो छ। अन्त यो आगोले खतरा सुकुटी हुने भयो कि, तर यो खतरा सुकुटी हुने भयो। यहाँ मकै भुट्ने, यहाँ सुकुटी बनाउने पाको। अलि बेलुकाको लुगा धोएको त त्यसमा धेरै आउँछ। खनाउने हो मकै। मकै चाहिँ भुटिसक्यो फाइनल्ली। यसरी बिस्कुन एक घन्टा भुटेर मिसाइएछ कि बिर्सेँ भिडियो बनाउनु। यो मकै सफा गरेर यहाँ मिसाएर भुट्ने। त्यो गहुँ छ, पाला चाहिँ हर फर्काइ फर्काइ यसरी सुकाइएछ। मान्छेको हालत चाहिँ यस्तो भयो पसिनाले। घाम भयो, 1 घन्टा भयो त्यो बोक्न लाग्यो। अझ गहुँ छ, पाँच पाती, पाँच पाती गहुँ छ। धेरै जानु होला। अब त्यो गहुँको तल्लो छ, गहुँ भुट्ने, गहुँ भुटेर फेरि परको कुखुरा काट्ने। आज त यस्तो काट्ने भयो। यही पाएको। अब यहाँ आठ आठ यस्तो। खै ए, बल्ल बल्ल मकै भुटेर सक्यो, साग पऱ्यो बिचरा पऱ्यो हा। फेरि यहाँ कुखुरा काट्दै यस्तो भयो। पास उग्रिने यत्तिको चाहिँ भयो। अब ओहो, यहाँ चाहिँ आगो दन्क्यो ह। अब त्यो कुखुरा काटिसक्यो। अब कुखुरा पोल्ने यो रेडी पार्न पर्यो। आज बेनी बजारको उस चाहिँ यत्तिको सफा छ। घाम घाम भयो भने यत्तिको चाहिँ म्याग होटेल म्याग्दी आउँछ है गाइस, त्यहीँ छ। अब सुरु भयो कुखुरा काट्ने हत्यारा उहाँ हुनुहुन्छ। यसको हत्यारा नि उहाँ हो, एकजना हत्यारा ड्युटीमा। अब कुखुराको हत्या भयो। खाजानी भुटियो। दानाको बोरामा मिक्स भयो, बिस्कुन भुटेर यस्तो बनाइयो। अब कुखुरा पोल्न बाँकी। कुखुरा पोल्यो भने 1 घन्टा सुत्ने हो, अनि त्यस पछाडि उठ्ने हो। कुखुराको गन्ध पायो होला नि रकी? कुखुराको गन्ध पाइस्? हँ? हेर्नुहोस् है गाइज। अब घाम, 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 मासु, मासु, पारा मासु खाना आउनु ढिलोसँग। जस्तै घाम भयो, पसिनाले मेरो त कपाल पनि के भयो यस्तो राम्रो, मेरो अझै भरि बिजोग। कुरो घाममा आज राम राम राम, म बेहोस। कुखुरा चाहिँ यस्तो भयो। आठ यो साँप्रा कुखुरा पोल्ने बेलामा हेर्ने गाइज, यसरी साँप्रा फेत्तिन्छ कि फेत्तिन्न, मेरो त यसो गरेर छोडिदिए बित्तिकै पेट्याङ्गै पऱ्यो कि यो। यस्तो हुन नपर्ने हो खासमा। कुखुरा नि कलिलो रहेछ क्या हो। साँप्रा त फट्याङ्ग भएर चेत्यो। है, यस्तो नि हुन्छ र। खोइ, एउटा खुट्टा पर पुग्यो, एउटा खुट्टा ओह्रायो। छ्याट। यस्तो नि हुन्छ र। मासु खानलाई यस्तरी साँप्रा चेत्नु पर्छ र? पर्दैन थियो होला त। होइन। अब यत्तिको भए त पोल्यो। ओ माइ गड। यत्तिको भए त, ल, यत्तिको भए त पोल्यो त चटक्क लगाएर। टाउको फेरि यहाँ यस्तो भयो। हट। फाइनली सुकुटी चाहिँ, पाएको सुकुटी चाहिँ यत्तिको चाहिँ भयो। अब हाम्रो, अब यत्तिको भएपछि त ढिँडोसँग चट्ट लगाएर गइहाल्छ त। होइन गाइज, यति भए त गइहाल्छ त ढिँडोसँग।
चाहिँ गाइस, कुखुराको धोइ धाइ गरेर यत्तिकै बनाउने सबै गर्दा चाहिँ कपालमा खुट्टा त उमै फर्क्यो त। अब चाहिँ अलिक सानो भाँडामा रातो झिकेर, ठुलो भाँडामा त झिकेर सानोमा हाल्ने, हालेर फ्रिजमा राख्ने योजना छ हाम्रो। ल, खै राम्रो भयो कि कस्तो भयो पनि, तातेपाते पोलिदिएको यस्तो भए। कलेजो पाङ्रा टाउको नि यहीँ हाल्ने अनि फ्रिजमा हालिराखिदिउँ न। ठाउँै नरहेछ यहाँ। तनकै छ त मासुहरू त फेरि दुध त्यहीँ छ, मासु यहीँ छ। अर्कोमा हेरौँ, यहाँ नि रहेछ। यहाँ राखिदिउँ कि अट्दैन रहेछ, तर ठिकै छ। यसलाई काटेर पिस पारेर नि राख्न पर्ला। यसलाई चाहिँ यहाँ राखिदिनु पर्यो अहिलेलाई चाहिँ, होइन, अहिलेलाई चाहिँ। अब एकछिन आरामदायी जीवन जिउन जान्छु म माथि। यस पछाडि चाहिँ फेरि जान्छ माथि।
अब हामी तारा खेल्न जानु लागेको होइन।
कहाँ हो? बा, बुढीले यति दुःख गरेछ थाहा छैन, होइन?
अब गण्डकी प्रदेशको लागि प्र्याक्टिस गर्नु पर्यो, होइन?
हजुर, राम्रो। थाहा छैन।
गण्डकी प्रदेशको।
बुढीले कति दुःख गरेछ भनेर थाहा छैन।
जिल्लाबाट खेल्ने।
खुसी लाग्यो कि दुखी लाग्यो त मैले काम गरेको देख्दा?
एकदमै यस लागेको छ।
हो, यस्तो नि हुन्छ। जम्मा राम राम राम।
पाइन्ट चेन्ज गर्छु।
खेलाइदिए, खेलाइदिए जम्मै भगवान्।
लाज लाग्छ कि मलाई त।
राम, राम, राम। छैन अलिअलि बुढीको प्रशंसा छैन अलिअलि।
त्यहाँदेखि तिम्रो राम्रो काम गर्छ र आज दिनभरि काम गर्छ, थाक्यो अब।
अझ अरू?
गर।
अझ अरू?
हँ?
खाजा खाने पैसा दिनु परेन? पैसा चाहियो गरादी रुपियाँ। अब हेर कति रुपियाँ निक्लिन्छ हेरे।
ल, यसको ऊ आउँछ र समोसा।
म त उस खाने हो।
खायो भने ठुलो
100 रुपियाँ खालको उस खाने, आइसक्रिम खाने हो मैले त।
50 खालको खायो भने अलिक ठुलो आउँछ, 30 खालको खायो भने अलिक सानो आउँछ यिनीहरू।
छ्या। मेरो जस्तो लोभी कोही त कोहीको छैन माथि हेर त।
ल, पाँच।
लोभी हो लोभी, लास्ट छ्या।
थपिदिन्छु म। ल। यो त भन्नु बित्तिकै पैसा निकालिदिने पै कहाँ पाउँछौ तिमीले भनेको म जस्तो पै।
हजुर, म जस्तो स्वास्नी।
हँ?
म जस्तो स्वास्नी अझै।
ल, थाप्नु।
मेरो के चल्यो? हातमा त बाँधे रहेछ। काममा आएको के भयो भयो कि मेरो यो ओठ। उफ, भगवान्। के टोकेको नि केले थाहा पाउँदै थाहा पाउँदै यहाँ अप्ठ्यारो भएको थियो। के भएछ भन्छु, फोटो खिच्छु, हेर्छु, फोटो खिच्छु, हेर्छु, केही भेटाइन। लास्टमा त ओठ त यो मात्रै सुन्नियो थियो, फेरि अहिले त यो नि सुन्निन लाग्यो कि दुइटै। केले टोक्यो, टोकेको ठाउँ नि के छैन खै। यस्तो अप्ठ्यारो भयो। मलाई आफै हाँस्छु। के भएको यस्तो भगवान्, के भएको यस्तो? छ्या। के भयो होला यस्तो? छ्या। म त के गर्ने हो र, किन के भयो र यस्तो? हिँड्दा हिँड्दै राम्रै हिँड्दा हिँड्दै हो कि यस्तो भएको त, छ्या। फेरि यतापट्टि पनि सुन्नियो, दुईतिर सुन्नियो थियो अहिले झन्। छ्या। यतापट्टि पनि सुन्निएर यस्तो भयो।
के हो त्यस्तो?
प्रेम पा उठाएको हो। मेन हुनुहुन्छ आजको उहाँ चाहिँ। आज चाहिँ पा पाकिन छ, पा पाकिन छ। आज चाहिँ मासु पाकेछ, मासु चाहिँ पा चाहिँ सुक्दैछ होला होइन। के हो र रिसेको हो कि के हो र त्यस्तो जातै पित्ती। कुखुराको मासु अघि मैले पोलेको कुखुराको मासु पाक्दैछ। ओठ बाङ्गे भने मासु त खान्छु कि तर खान्न होला। आजको दिनमा बिस्कुट भुट्दाबाट यो सुकुटी भयो। अब चाहिँ यो यहाँ राख्ने, भोलि पर्सि अनि अरू यस्तो हुँदैन लिएर।
अझ के हुन्छ त्यसो एकछिन खान मिल्दैन।
यसलाई चाहिँ यहाँ यसरी राख्नु पऱ्यो, अब भोलि पर्सि खाने।
यहाँ मासु पनि छ दुइटा।
मासु पनि छ। आउँछ दिदी। यति आज चाहिँ सुकुटी बनाइयो, बिस्कुट भुटियो। खासै सबै कुरा हजुरलाई देखाउन नसके पनि थोरै थोरै देखाएको छु, थोरै थोरै क्याप्चर गरेको छु, त्यो चाहिँ हेरिदिनु होला। भान्सामा चाहिँ देखाइहाल्नु भयो मासु कुखुराको, अघि दिउँसो मैले पोलेको कुखुराको मासु पाकिसकेछ। अब खाना खान जान्छन् यिनीहरू, मलाई चाहिँ खान मन छैन। उनी यस्तो भयो, सरी सरी कहिले यता कहिले यता कहिले यता तपाईँलाई भिडियो बनाइरहेको छु अघिदेखि सरी सरी भन्दै। अब सुरुदेखि यिनीहरूलाई चाहिँ देखाउन पाइनँ, इनमा चाहिँ देखाउनु पर्यो भनेर। बाबु चाहिँ तल गइसकेछ।
लाइक, सेयर र कमेन्ट पनि गर्नु नबिर्सिनु होला।
कमेन्ट नबिर्सिनु होला
अनि सब्सक्राइब गरेर बेल आइकनलाई टिलिक्क थिच्न पनि नबिर्सिनु होला। यति भन्दै हामी बिदा लिन चाहन्छौँ।
भन्दै
धन्यवाद।
पा कस्तो लाग्यो? हिजो रातिदेखिको बनाएको छ, पा कस्तो लाग्यो कमेन्टमा भन्नुहोला।
हुन्छ, बाई, म चाहिँ गएँ ल खाना खान।
Bye bye.